दर्शकवृन्द नमस्कार। आज हामी 128औं दिनमा टियु क्रिकेट ग्राउन्डको अपडेट लिएर यहाँहरूमाझ आएका छौँ। यो चाहिँ हामी टियु क्रिकेट ग्राउन्डको मेन गेटमा छौँ र आज फ्लड लाइटको पोलहरू पनि पुगिसकेको जानकारी आएको छ, त्यो पनि हामी हजुरहरूलाई देखाउनेछौँ। यहाँनिर हामी देख्न सक्छौँ फ्लड लाइटको पोलहरू ल्याएर रोकिएको छ गाडीहरू। दुईटा पोलहरू चाहिँ आइपुगेको छ अहिलेसम्म। यो हो फ्लड लाइटको पोल, हामी देख्न सक्छौँ हिजो राति आइपुगेको टियु ग्राउन्डमा र यो पुगेसँगै जडानको काम पनि सुरु हुनेछ। फ्लड लाइटको काम पनि अब बिस्तारै सुचारू भइसकेको छ भने फ्लड लाइटको दुईटा पोलहरू समेत पुगिसकेको छ। यहाँनिर दुईटा गाडीमा चाहिँ पोलहरू आइपुगेको छ। सायद सम्भवतः यो दुईटै गाडीमा एउटै नै पोल होला, किनभने धेरै नै ठुलो हुन्छ। यो चाहिँ देख्न सक्छौँ, यतापट्टि यो छ भने अर्को साइडमा यहाँनिर पनि फ्लड लाइटको पोल पुगिसकेको हामी देख्न सक्छौँ। यति बेला टियु क्रिकेट मैदान 128औं दिनको यो बिहानको अपडेट हो। हिजो राति मात्रै पोलहरू यहाँ आइपुगेको, अझै गाडीबाट अनलोड गर्न बाँकी छ। देख्न सक्छौँ हामी टियु क्रिकेटको गेट नजिकै यसरी लोड गरेर ल्याइएको छ पोल। यो पोलभित्र पनि अर्को पोल छ, दुई तिनवटा पोलहरू एउटैमा राखेर ल्याइएको छ, देख्न सक्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ यसरी लोड गरेर ल्याइएको छ। जे होस्, अब फ्लड लाइटको पोलहरू पनि आइसकेको छ र फ्लड लाइटको काम पनि चाँडै नै सम्पन्न हुने हामी अनुमान लाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ धेरै नै ठुलो फ्लड लाइटको पोलहरू हामी देख्न सक्छौँ। अझै बाँकी फ्लड लाइटको पोलहरू आउनु बाँकी छ भने अहिले दुईटा जति पोल आइपुगेको हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ यसरी बाँधेर ल्याइएको छ, एउटा भित्र अर्को, अर्को भित्र अर्को गरेर यहाँनिर चाहिँ पोलहरू ल्याइएको हो। हामी हेर्न सक्छौँ यो भित्र पनि अर्को छ फेरि यसरी यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा पोलहरू यसरी लोड गरेर ल्याइएको छ। यो ग्राउन्डको नजिकै गेट बाहिर रोकिएर राखिएको छ। हिजो राति पुगेको कारणले गर्दा अझै यो यहाँबाट झार्न बाँकी छ, सायद आज दिउँसोतिर झारिन्छ होला। कति ठुलो हुँदो रहेछ हामी हेर्न सक्छौँ। यहाँ एकदमै निकै ठुलो पोल छ। यो टियु क्रिकेट ग्राउन्डको मेन ग्राउन्ड हो। मेन गेट, मुख्य गेटमा हामी आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हिजो राति पानीको कारणले गर्दा एकदमै हिलो नै हिलो छ यतापट्टि, हेर्न सक्नुहुन्छ। हिजो राति पानी परेको थियो, आज चाहिँ मौसम सफा छ जे होस्। र यो टियुको मुख्य गेट उतापट्टि काम भइराखेको छ भने अब हामी एकछिनपछि कामको अपडेट पनि गराउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरी नेपाली क्रिकेटसँग जोडिन नभुल्नुहोला। यहाँनिर फ्लड लाइटको लागि देख्न सक्छौँ हामी तयारी अवस्थामा छ पोलहरू राख्नको लागि। ल, यो चाहिँ मुख्य गेटको अगाडि पोल राख्ने ठाउँ, अघिको पोल चाहिँ यहाँनिर फिट गरिनेछ भने एउटा अरू पोलहरू चाहिँ उता साइडहरूतिर पनि छ। यहाँ चाहिँ तयार गरिसकेको छ। हिजो वायरहरू तानिएको थियो, केबलहरू लगभग तयारी अवस्थामा छ, अन्तिम अवस्थामा छ। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ फ्लड लाइटको लागि तयार गरिएको बिम हो। र यतापट्टिको साइडतिर चाहिँ पावर हाउस छ। योभन्दा अलि अगाडि हिलो भएको कारणले गर्दा जान अलिकति गाह्रो छ।
र हिजो चाहिँ यहाँबाट पाइपहरू केबलहरू तान्ने काम भइराखेको थियो। आज एकदमै हिलो छ, हिजो राति पुरै पानी परेको कारणले गर्दा टियुमा। दर्शकबिन, आजको लागि 128औं दिनको बिहानको अपडेट यति नै। आज फ्लड लाइटको पोलहरू आइपुगेको कारणले गर्दा पोलहरू देखाउनुको लागि हामीले बिहानको अपडेट लिएर आएका छौँ। एकछिनपछि दिउँसोको अपडेट लिएर हजुरहरूमाझ आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र दिउँसो चाहिँ हामी कामको अपडेट, उतापट्टि ग्राउन्डको के कति काम भयो, कुर्सी राख्ने काम, त्यसको पनि अपडेट गराउनेछौँ। अहिलेको लागि यति नै। सम्पूर्णलाई धन्यवाद। नमस्कार।